हामीले चाहिँ तपाईँहरू अब त्यसपछि तिहार पछाडि लगत्तै मैले केही दिनमा तपाईँहरूको यो पूर्जासँगै बनेको श्रेष्ठतालाई मैले सम्बन्धित मालपोत कार्यालय बुटवलमा मैले पठाउँछु। पठाइसकेपछि यहाँको लागि चाहिँ के गर्नुपर्छ भने पूर्जा प्राप्त गरेर घरमै फेरि उही भाषण गरे जस्तो सिरानीमा राखेर सुत्ने र एक दिन सुत्ने हो, दुई दिन सुत्ने, त्यसपछि बुटवल मालपोतमा गएर त्यसलाई अद्यावधिक गर्नुपर्छ। बुटवल मालपोतमा अद्यावधिक गर्नुपर्छ हरेक पूर्जालाई, सम्बन्धित व्यक्ति गएर, अरू गएर हुँदैन। तपाईँहरू परिवार मुनि र उहाँको पति पत्नी हुनुहुन्छ भने कोही एकजना दुइटै हुनुहुन्छ भने दुइटै जानुस्, अनिवार्य होइन। एकजना त कता जानुभएको छ भने एकजना गएर पनि उहाँ गएर चाहिँ नि अद्यावधिक गर्नुपर्छ। अद्यावधिक कसरी हुन्छ, के हुन्छ, त्यो मालपोत कार्यालयको विषय हो, म त्यो बारेमा भन्दिनँ। उहाँहरू कसरी गर्नुहुन्छ, के गर्नुहुन्छ। मलाई अहिले म्यान्डेट भूमि व्यवस्था सहकारी तथा गरिब निर्माण मन्त्रालयले पूर्जा वितरण गर भनेर मलाई म्यान्डेट आएको छ र पूर्जा प्राप्त गरेका व्यक्तिहरूले सम्बन्धित मालपोत कार्यालय गएर अद्यावधिक 60 दिनभित्र, असोज 23 गतेको 60 दिन, मङ्सिर 20-21 गतेसम्म यहाँहरू चाहिँ पूर्जा लिएर आफ्नो नागरिकता प्रमाणहरू लिएर उहाँहरू जानुपर्छ। अन्य प्रमाण भनेको नागरिकता लिएर जानु, हाम्रो प्रमाण त्यही नै हो। अब तपाईँको अब त्यो निस्साको यिनीहरूको खासै अर्थ रहँदैन पूर्जा प्राप्त गरेपछि। अनि फोटोहरू चाहिन्छ भने त्यहाँ समन्वय गरेर समन्वय गर्नुहोला। हामी यहाँ वितरण गरेको अब तिहार पछाडि केही दिन हामीहरू तयारी हुन्छ, हामीले श्रेष्ठता बुझाउनु पर्यो। त्यो सम्बन्धित हजुरहरूको प्रत्येक फाइल बनेको छ, त्यो फाइल बुझाउनु पर्यो। फाइलमा भौचर छ, त्यो बुझाउनु पर्यो। तपाईँको आयोगको निर्णयको प्रतिलिपि प्रमाणित गरेर बुझाउनु पर्यो। र यी व्यक्तिले पूर्जा प्राप्त गरेका हुन्, त्यसको भरपाईको प्रतिलिपि पनि मैले मालपोत कार्यालयमा पठाउनु पर्छ। मैले मालपोत पठाउने त्यति हो, त्यहाँभन्दा बढी मसित डकुमेन्ट केही पनि छैन। तपाईँहरूको विषयमा को कोले प्राप्त गरे, यिनीहरूको नागरिकता नम्बर के के हो, जारी मिति कहिले हो, जारी जिल्ला कुन हो, मसित भएको त्यति विवरण हो। अहिले मैले 3 पुस्ते यसको बाउ कुन हो, हजुरबाउ कुन हो भनेर मैले खोज्नतिर विवरण बनाउन म भ्याउँदिनँ। अब मैले तपाईँको तिहार पछाडि जे हामीले पूर्जा भरपाई गरेर दिन्छौँ, भरपाई प्राप्तहरूको पूर्जा प्राप्त गरेकाको हकमा मैले श्रेष्ठता पूर्जाको जोडा हुन्छ, त्यो मालपोतमा रहन्छ, त्यहाँ पठाउँछु। र त्यहाँ गइसकेपछि हजुरहरूले अद्यावधिक गरेपछि रूपन्देहीको हकमा 60 दिनभित्र अद्यावधिक गर्न च्यालेन्ज पनि होला। त्यो समस्या त सरकारले मन्त्रालयले सुनिहाल्छ नि, काम सुरुवात गर्दै जाने हो। 60 दिन पुगेन र यहाँ स्थानीय तहहरूको अनुरोध र तपाईँहरूको चाहिँ भोइसले गर्दाखेरि त्यो 60 दिन थपिन्छ थपिँदैन त्यो मैले भन्न सक्ने मेरो विषय होइन। तर आवश्यक भयो भने सरकारले त्यो मिति पनि थप्ला, तर थप्ला के अरे भनेर तपाईँहरू सुतेर बस्न पाइएन। कार्यालयसँग समन्वय गर्ने, भिडभाड नगर्ने, उहाँहरू म कहिले आउँ भन्ने एकपल्ट त जानु पर्यो नि, मैले कहिले आउँ अद्यावधिक गर्न भन्ने, उहाँहरूका प्राप्त हाम्रो लिस्ट प्राप्त गरेपछि उहाँहरूले चाहिँ सेड्युल बनाउनुहुन्छ, त्यो टाइममा त्यो सेड्युलमा जाने। कोही व्यक्ति फेरि बाहिर बसेर म तपाईँलाई आजै गराइदिन्छु, तपाईँले यसो गर्नु भने भन्लान्, त्यताको पछि नलाग्ने। सम्पूर्ण रूपमा तपाईँहरू नगरपालिकासँग समन्वय गर्नुहोला। नगरपालिकाले हामीसँग समन्वय गर्छ गर्ने कुरा तपाईँहरूले डाइरेक्ट मसित हामीसँग नापी कार्यालयसँग समन्वय गर्नु पर्दैन। र जो जतिले पूर्जा प्राप्त गर्नुभयो, जसले पैसा बुझाएर पनि पूर्जा प्राप्त आज बनेको छैन, प्राप्त गर्नुभएको छैन अथवा छुट्नु भएको छ भने त्यसको सन्दर्भमा तिहार पछाडि हामीले नगरपालिकासँग समन्वय गर्छौँ। होइन बाँकी रहेका यहीँबाट बाँडिदिनुहोस्, म कर्मचारी पठाउँछु कि होइन उहाँहरूलाई चाहिँ नापी कार्यालयमा पठाइदिनुहोस्। त्यो सन्दर्भमा चाहिँ नि त्यो बारेमा छलफल गरौँला, हामी नगरपालिकासँग समन्वय गर्छौँ। र मालपोत तपाईँहरूले श्रेष्ठता र हाम्रा कागजात मालपोत कहिले पठाउनु भयो त्यो बेला नगरपालिकासँग समन्वय गर्नु। हामीले नगरपालिकालाई हामीले पठायौँ, अब त्यहाँका जनताहरूलाई, त्यहाँका व्यक्तिहरूलाई, त्यहाँका लाभग्राहीलाई, त्यहाँका अव्यवस्थित बसोबासीलाई अब मालपोत जाँदाखेरि हुन्छ।